पुर्खाले भने अघि कौशल भाइको म गीत गाउने छु है त। उत्तिकै बरकत बल हाम्रो हो, उत्तिकै बरकत बल हाम्रो छ, विवेक छ, चेतना छ, हाम्रो छुट्टै विरासत छ। तर हामी कहाँ बिग्रियौँ, हामी कहाँ मास्यौँ, हामी कहाँ हामी अल्मलियौँ, हामी कहाँ जेलसी भयौँ, हामी कहाँ अरूको रिस गर्न थाल्यौँ, हामी कहाँ अरूको डाहा गर्न थाल्यौँ, यी सबै कुराहरू छन् हामीसँग। कमजोरी मेरो पनि छ, कमजोरी हाम्रो पनि छ। हामीलाई कमजोरी बनाउने राज्य पक्षको पनि छ, धेरै राज्य पक्षको होला। हामीलाई कमजोर बनाउने पक्ष राज्य पक्ष हुँदै हो, त्यो कुनै शङ्का छैन, दुविधा छैन। तर कमजोरी हामीमा पनि छ। मेरो गीतहरूले यही कुरा भन्छ। यो मैले भनेको कुरा पनि होइन, भोपालले भनेको कुरा पनि होइन, यो पुर्खाले भनेको कुरा हो। 9 लाख किराँती भन्ने शब्द छ। 9 लाख किराँती भनेको साङ्ख्यिक बिम्ब हो यो। 9 लाख मात्रै छैनौँ, अहिले हामी विश्वभरि छरिएर रहेका धेरै लाख किराँतीहरू छौँ, जसलाई किराँती भन्न गर्व लाग्छ, जसलाई किराँती भन्दाखेरि आफूलाई अपनत्व बोध हुन्छ, उहाँहरूको लागि मैले भनेको। सबैलाई म सङ्गुलमा किराँती हुनैपर्छ भन्दिनँ म, तर किराँती भनेको साङ्ख्यिक बिम्ब हो। आकाशको लाखौँ ताराहरू जस्तै, असङ्ख्य ताराहरू जस्तै लाखौँ किराँतीहरू थियो, इतिहास थियो, भूगोल थियो भन्ने आशय हो यो गीतको। यो गीत सुनाउँछु। घाँटी पनि दुख्यो, म तातो पानी खान्छु। तातो पानी मैले पिएको, अन्य अर्को अर्थ नलाउनु होला। पुर्खाले भनी गएथे 9 लाख किराँती, 9 लाख किराँती। आशीर्वाद आज तिनैका हामी छौँ जे जति, सबैको एउटै व्यथा होस्, एउटै होस् ओखती, एउटै होस् ओखती, एउटै होस् ओखती। इतिहास हाम्रो आफ्नै छ, विरासत आफ्नै छ। इतिहास हाम्रो आफ्नै छ, विरासत आफ्नै छ। 10 नङ्ग्री खेयाई पुर्खाले खोस्रेको माटो छ। 10 नङ्ग्री खेयाई पुर्खाले खोस्रेको माटो छ। हजारौँ उत्तिकै बरकत बल हाम्रो, उत्तिकै विवेक छ, उत्तिकै बरकत बल हाम्रो, उत्तिकै विवेक छ। अरूको भन्दा ठुलो धन पुर्खाको नासो छ, अरूको भन्दा ठुलो धन पुर्खाको नासो छ। सबैले सक्ने हामीले नसक्ने के काम छ, नसक्ने के काम छ। अझै नै उठिन नसके कमजोरी हाम्रै छ, कमजोरी हाम्रै छ, कमजोरी हाम्रै छ, कमजोरी हाम्रै छ, कमजोरी हाम्रै छ। यो कमजोरी मेरो पनि छ, कमजोरी तपाईँको पनि छ, हामी सबैको कमजोरी छ। कमजोरी नभएको दुनियाँमा कोही पनि छैन भन्ने गीत हो। र बरकत, विवेक, चेतना प्रकृतिले, सृष्टिकर्ताले सबैलाई दिएको छ। धेर थोर तलमाथि होला। मैले यो गीत यसरी सुनाएँ, सुनिदिनु भयो। म तपाईँहरूको कमेन्ट्सहरू पढ्छु। पूर्वे धरान काट्यो, काट्यो, अति राम्रो छ। निर्मला राई, साह्रै लु, साह्रै राम्रो छ काका हजुरको। हजुर, धन्यवाद तपाईँलाई। टङ्कबहादुर आले मगर, प्रत्येक शब्द उत्कृष्ट लेख्नुभयो होला। धन्यवाद, सबैलाई धन्यवाद। नाइस ज्यू, निर्मला राई ज्यू, काका, धन्यवाद। तपाईँले सबैले कमेन्ट गरिरहनु भएको छ, म हेर्छु। कृष्ण खड्का, गुड, धन्यवाद। जगत बुत्ताङ राई, बुत्ताङछा राई, साह्रै मिठोसँग सुनाउनु भयो हजुर, धन्यवाद छ। दिलपारी सागर, दिलीप राई सागर, श्यामुना दाजु, ल श्यामुना धन्यवाद छ, अति मिठो गीत राई सुसन। अम्बिका थुलुङ राई, वाउ, धन्यवाद। सुदीप राई, सेवा दाजु, सबैलाई सेवा, नमस्कार, झोर्ले, छ्याजलो, फ्याफुल्ला, तासिदेले, सेवारो, नमस्कार, अभिवादन, सेवा, के के भन्नुपर्छ सबैलाई मेरो एकमुष्ट सेवा। अमृत चामलिङ भाइ, राम्रो छ दाइ, राम्रो भनिदिनु भयो। सबैले राम्रो भनिदिनु भएकोमा धन्यवाद छ। अब म अर्को गीत अलिक कथानक गीत गाउँछु। यो गीत खोक्सङ खम्बुको हो। यो किराँतीहरूको धेरै, किराँतीहरू मिथकमा बाँचेको जाति पनि हो। किराँतीहरूसँग यति धेरै ठुल्ठुलो अथाह दर्शन छ, अथाह मिथहरू छ। त्यसलाई हामीले मिथोलोजी बनाउन कोसिस गरिरहेका छौँ, हामी प्रयत्न गरिरहेका छौँ, अथवा म कोसिस गरिरहेको छु, हेर्दैछु। एउटा किराँतीहरूको आदिम पुर्खा पातेसुङ दिलिदुमको छोरीहरू तयामा र खियामा अनि छोरा खाक्चिलिपा, रक्षाकुले, यक्षाकुपा, खाक्चिलिपु, धेरै नामहरू छ। ती पात्रको गीत सुनाउनेछु। दुःख थियो, धेरै कथा त म, सबै कथा त म भन्न सक्दिनँ।
दुःख थियो, सङ्घर्ष थियो, टुरा भयो, उनीहरू टुरा भए। बाबुआमा मरिसकेपछि धेरै सङ्घर्ष गर्नु पर्यो, भोक तिर्खै जिउनु पर्यो। एक दिन भोक तिर्खा जिउने सङ्घर्षको चाहिँ यात्रा उकाली ओह्राली हिँड्दै गर्दाखेरि एक दिन बालपन, इनोसेन्ट भन्नुपर्छ, त्यो बाल मस्तिष्कमा भाइ मरेको अनुभूति भयो। भाइ भोकले मरेको सुतेको थियो अनि दिदीबहिनीलाई छोडेर हिँड्यो। त्यसपछि दिदीबहिनी पनि एक ठाउँमा पुगेपछि छुट्टिन मन गर्यो। अनि दिदीबहिनी छुट्टिनको लागि एउटा बाचा गरेर फुल रोपिराख्यो। लिम्चिङबुङ, त्यो लिम्चिङबुङ जति फुलको त्यसको फुलभन्दा पनि त्यसको सुगन्ध अत्यन्त वनस्पति हो, अत्यन्त फुल चाहिँ फुलभन्दा पनि त्यसको सुगन्ध अत्यन्त मिठो सुगन्धित एउटा वनस्पति हो। त्यसलाई हामी लिम्चिङबुङ भन्छौँ, कसैले लेन्चेबुङ भन्छ, कसैले लेम्चिङ भन्छ। किराँत राई भाषामा धेरै विभिन्न तरिकाले भनिन्छ। त्यो लिम्चिङबुङ फुल रोपिराख्यो। जसले रोपेको फुल ओइलिन्छ, मर्छ, उसलाई आपद विपद पर्यो भन्ने सन्देश यहीँ डाँडामा आए हेरौँ भन्ने सोच, त्यो एउटा बाचा, त्यो प्रतिबद्धता जाहेर गरेर दिदीबहिनीले फुल रोपेर गएको हुन्छ। तिनै कथा पछिबाट सुनेको हुन्छ भाइले। त्यो कथा चाहिँ दिदी लेकतिर जाने बहिनी, एउटा बहिनी औलतिर जाने, यो कारुणिक कथा हो। म यो कथा सुनाउँछु म। यसको पुरा विवरण, पुरा कथा सुन्नको लागि चाहिँ मेरो कथामा रोशन चामलिङ भाइको निर्देशनमा, शान्ति राईको कला निर्देशनमा, अनि सहनिर्मातामा, अनि इन्द्रकला बहिनीको धेरै सबै पात्रहरूको अभिनयमा एउटा नेपाली कथानक चलचित्र विनय बनेको छ। त्यो विनय हेरेपछि मात्रै यो कथाको त्यहाँ धेरै पुष्टि हुन सक्छ। म छोटो गीत सुनाउँछु। खुक्सङ कम्बुको गीत। पारुहाङकी सन्तान तिमी नाना छापारी, पारुहाङकी सन्तान तिमी नाना छापारी, खोइ त तिम्रो शिरफुल अनि चौबन्दी र हारी, खोइ त तिम्रो शिरफुल अनि चौबन्दी र हारी। ओ नाना छापारी, ओ नाना छापारी। यो छापारी भनेको चाहिँ थुलुङ राई भाषामा नाना ठुली, जेठी, टुङमा, सिङमा भने जस्तो हो। जेठी, ठुली नाना। लेकतिर उँभो जाँदा कतै हरायौ कि, औलतिर उँधो झर्दा कतै खसायौ कि। लेकतिर उँभो जाँदा कतै हरायौ कि, औलतिर उँधो झर्दा कतै खसायौ कि। लिमचिङबुङ ओइलायो बिरामी छौ कि, लिमचिङबुङ ओइलायो बिरामी छौ कि, मै दुखिया खाक्चिलिपलाई माया मार्यौ कि, मै दुखिया खाक्चिलिपलाई माया मार्यौ कि।
ओ नाना छपारी, ओ नाना छपारी। आँसु भई छछल्किन्छ तवारवा खोला, दिदी बहिनी छुटिएको त्यहाँ कथा होला। आँसु भई छछल्किन्छ तवारवा खोला, दिदी बहिनी छुटिएको त्यहाँ कथा होला। दुध कोसी बगिरहन्छ चुमोलुङमा मुनि, दुध कोसी बगिरहन्छ चुमोलुङमा मुनि, त्यही कथा बाँचिरहन्छ हजार जुनी जुनी, त्यही कथा बाँचिरहन्छ हजार जुनी जुनी। पारुहाङकी सन्तान तिमी नाना छपारी, पारुहाङकी सन्तान तिमी नाना छपारी, खोइ त तिम्रो शिरफुल अनि चौबन्दी र हारी, खोइ त तिम्रो शिरफुल अनि चौबन्दी र हारी। ओ नाना छपारी, ओ नाना छपारी, ओ नाना छपारी, ओ नाना छपारी। धन्यवाद। यो नाना छपारीको गीत सुनाएँ तपाईँहरूलाई। लामो लामो कमेन्ट्स लेख्नु भएको छ निर्मला राईले, कालो कालो फल। हजुर, मैले पढ्न सकिनँ तपाईँको कमेन्ट, अलिक टाढो पनि भयो। निर्मन बाहिङ राई, वाउ साह्रै मिठो अनि मार्मिक गीत बितन सर, लाइभ सुन्न पाउँदा साह्रै खुसी लाग्यो, धन्यवाद छ। कतिपय मेरो गीतहरू युट्युबमा पनि पाउनुहुन्छ, कतिपय भिजुअल गर्न सकेको छुइनँ, के के मिलेको छैन, कति सामर्थ्यले भ्याएको छैन, कति के के मिलेको छैन भन्नुपर्छ, प्राविधिक कुराहरू मिलेको छैन। कतिपय गीतहरू मैले भिजुअल गरेर युट्युबमा हाल्न सकेको छुइनँ, कति लिरिकल मतलब त्यस्तो हालेको छु, कति हाल्ने सोचमा छु, युट्युबमा बनाउने सोचमा छु। बाँकी गीतहरू थुप्रै गीतहरू छ, दर्जनौँ गीतहरू, थुप्रै के अरे।